हेर्दै जाँदा लेखिनुपर्ने विषय भयो। जुन भाइलाई मैले उत्तरदायित्व दिएको थिएँ, मेरो आमाले गरेको भन्नुभएको कारणले गर्दा तिमीले लेख भनेको होइन, मैले पढ्दै गएको कारणले गर्दाखेरि अब यो विषयमा लेख्नै पर्छ भन्ने हिसाबले मैले चाहिँ म मरेँ भने तिमी यो किताब लेख भनेर भनेकी थिएँ। त्यस कारणले गर्दा यो लेख्नुपर्ने विषय थियो, त्यस कारणले गर्दा मैले लेखेँ। र यसका लेख्दाका चुनौतीहरू मैले भने धेरै चाहिँ पुस्तकहरू जम्मा गर्दा फरक फरक कुराहरू भेटिन्थ्यो। म त नेपालदेखि बाहिर बस्छु, नेपालको सुगन्ध नेपालको माटोमा उभिएर लेखेको हुन्थ्यो भने अझै मैले केही फरक लेख्न सक्थेँ कि? त्यो रिक्तता चाहिँ सधैँ मसँग छ। म भन्दिनँ म बाहिरी माटोमा बसेर नेपालमा चाहिँ एकदमै राम्रो सिर्जना गरेँ भनेर, म यही माटोको मगमगमा बसेर यही माटो छोएर यही माटो लेख्न पाएको भए अझै फरक हुन्थ्यो अथवा मलाई अलिकति सहज हुन्थ्यो। म 3 पटकसम्म चाहिँ यसैको अध्ययनको सिलसिलामा नेपाल आएको छु र त्यसको लागि जुन व्यवस्था, जुन खालको मलाई चाहिँ पारिवारिक वातावरण मिलाइदिनु भयो, त्यसको लागि मेरो परिवारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। चुनौती धेरै चुनौती थियो। अब यहाँ हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ, त्यहाँनिर सिद्धहस्त उपन्यासकारहरू बस्नु भएको छ, उमा बस्नु भएको छ, हाम्रो प्रभा बस्नु भएको छ। अब लेखिका हाम्रो पत्रिकामा हाम्रो दिदी लेखक पत्रकार हाम्रो बबिता दिदी बस्नु भएको छ। त्यस्तै विभिन्न साहित्यकारहरू मैले देखिरहेको छु, धेरै ललिता दिदी बस्नु भएको छ। भनेपछि हामी धेरै यहाँ जति पनि महिला अनुहारहरू देखेका छौँ, हामी सबै सबै लेखनमै चाहिँ सम्बद्ध छौँ। शकुन्तला हाँसिराखेकी छ, इल्या दिदी हुनुहुन्छ, सबैलाई थाहा छ। किन हाम्रा कठिनाइहरू, चुनौतीको कुरा गर्दा पहिलो चुनौती भनेको हामी महिला हुनु हाम्रो चुनौती हो। किनभने फेरि त्यसलाई गलत अर्थ नलगाउनु होला। लेखनको लागि हामीलाई उत्तिकै तपाईँहरूलाई जस्तो पुरुषलाई जस्तो हामीलाई चाहिँ सहुलियत प्राप्त हुँदैन, हुँदै हुँदैन। पहिला पहिला मलाई के लाग्थ्यो भने फल्नाले चाहिँ रिसोर्टमा बसेर साहित्य सिर्जना गर्नुभयो अरे, हाम्रो त त्यो त यो जन्मको त कल्पनाभन्दा बाहिरको कुरा होइन त, समाश्री भन्दै हुनुहुन्छ। हाम्रो कल्पनाभन्दा 3-4 महिना 4-5 महिना रिसोर्टमा बसेर कृति पुरा गर्नु भनेको हाम्रो त यो जन्मको लागि कल्पनाभन्दा बाहिरको कुरा हो। र मैले भन्ने गरेको छु, हाम्रो सिर्जनामा अरू कुरा लाग्छ लाग्दैन थाहा छैन, नुन र बेसार पक्कै पनि लाग्छ। किनभने हाम्रो कापीमा लेख्दा लेख्दै, सेन्टेन्स लेख्दा लेख्दै नुन बेसार चलाउनुपर्छ। मैले कति कुराहरू चाहिँ पकाउँदा पकाउँदै फोनमा चाहिँ रेकर्ड गर्छु कि अहिले एकछिनमा चाहिँ लेख्न पाइन्छ भनेर छेउमा फोन राख्छु र सरसर बोलेको हुन्छु। म एक्लै बोल्दाखेरि कहिलेकाहीँ मेरो छोराले घरबाट हेरिरहेको छ यसले के गरिरहेछ भनेर, अब त थाहा पाइसक्यो के गर्छ भनेर, तर पनि त्यसरी पछि त्यो उडेर जाला, फुत्केर जाला भन्ने हिसाबले त्यही बेलामा चाहिँ हामीले आधा सेन्टेन्स लेख्दा लेख्दै परिवारको लागि चिया पकाउन गएका कतिजना छन् हात उठाउँछ? सबै सबै हो। त्यस कारणले गर्दा चुनौती भनेको हाम्रा चुनौतीहरू छन्। चुनौतीका बावजुद।